अधिकारकर्मीहरूले दबाब दिएपछि बिहेको प्रलोभन दिएर पटक पटक बलात्कार गरेको अभियोगमा सर्लाही प्रहरीमा किटानी जाहेरी दर्ता भएको छ। ईश्वरपुर नगरपालिका 8 की महिलाले आफू बलात्कृत भएको भन्दै सोही वडामा बस्ने 22 वर्षीय विकेश सिंह विरुद्ध जाहेरी दर्ता गरेकी हुन्। सुरुमा उजुरी नै नलिएको प्रहरीले अधिकारकर्मीले चासो देखाएपछि आरोपीले आफूले बिहे नगर्ने र अन्य कोहीसँग बिहे गरेमा मार्ने धम्की दिएको किटानी जाहेरी लिएको हो।
सर उहे बात है, बोल हमरा जबरदस्ती पर हमरा धमकी उमकी दित रहले न। अथी ने हमनी के एहि पखा अथी है, अथी वाला है कथी कैसी ना कल कितना पैसा दिसी सर, बोल कितना पैसा दिसी मिलेला पैसा। हम बोली सर हमरा ना था पैसा वैसा के, हम पैसा के बाते न करी सर, हमरा न्याय चाहिए खाली। ओकनी खाली कैसे जो वार्ड फरे वार्ड के आदमी कैसे पैसा नहीं मिले।
मानू कि एहन एहन घटना बहुत ठाई होइ छै। वार्ड अध्यक्ष तर जाइ छै, उ तनको दुख न बुझी छै, उ पठा दै छै दोसरा लग, उ कहै छै कि पैसा लेके मिलेला। लड़का बात न मानै छै, धमकी दैत रहै छै, कहै छै तोरा मतारी के कार देबौ, बाप के कार देबौ, भाई के कार देबौ। आब ओहि डरे महिला के तनका करे छै, महिला ओहि ला दलिया जाइ छै, डरा जाइ छै, आब उ मौका के फायदा उठा लै छै।
पीडित किशोरीले सिंहले गत मङ्सिर 3 गते बलात्कार गरेको जाहेरीमा उल्लेख गरेकी छिन्। सुरुमा प्रहरीले जाहेरी लिन नमानेको र भोलिपल्ट आउनु भनेर फर्काएको पीडितको आरोप छ। प्रहरीले वडाध्यक्ष श्याम थापाकोमा पठाए पनि पैसा लिएर मिल्न दबाब दिएको पीडित परिवारले गुनासो गरेको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी नायब उपरीक्षक दीपक श्रेष्ठले भने पीडितको उजुरी दर्ता गरेर छानबिन प्रक्रिया अघि बढेको जानकारी दिएका छन्। ईश्वरपुरका प्रहरी निरीक्षक उमाकान्त जोशीले पनि पीडितको प्रादेशिक अस्पताल मलङ्गवामा स्वास्थ्य परीक्षण गरेर कारबाही अघि बढेको बताए। पीडक ईश्वरपुर 8 का वडाध्यक्ष थापाको चालक रहेको बताइएको छ। सोही कारण प्रहरीले सुरुमा उजुरी लिन नमानेको पीडितको भनाइ छ।